धादिङको धुनिवेसी नगरपालिका 9 स्थित झ्याप्लेखोला पहिरोमा पुरिएकाहरूको उद्धार कार्य जारी रहेको छ। दर्शकबिन, शनिबारको पहिरोमा पुरिएका बस तथा माइक्रोबसबाट अहिलेसम्म 27 जनाको शव अर्थात् लास निकालिएको खबरमा उल्लेख गरिएको छ। अझै पनि उद्धारकर्ताहरूले स्काभेटर र अन्य सामग्री मार्फत उद्धारलाई निरन्तरता दिएका छन्। उक्त पहिरोमा बुटवलबाट आएको माइक्रोबस, गोर्खाबाट आएको बस र चितवनबाट आएको अर्को माइक्रोबसका यात्रुहरू त्यहाँ फसेको सशस्त्र प्रहरीको भनाइरहेको छ। अन्य सवारी साधनपछि पुरिएको आशंकामा खोजतलास भइरहेको बताइएको छ। सशस्त्र प्रहरीका सहायक प्रवक्ता शैलेन्द्र थापाले घटनाको प्रकृति हेर्दा पहिरो खस्न थालेसँगै गाडीहरू साइड लागेर सुरक्षित हुन खोजेको र त्यही बेला ठूलो पहिरो गए जस्तो देखिएको बताउनुभयो। दर्शकबिन, शनिबार नै 14 जनाको शव निकालिएको थियो भने आज थप 13 जनाको शव निकालिएको खबरमा उल्लेख गरिएको छ र उद्धार कार्य जारी रहेकोले यकिन भन्न नसकिने र शवहरू बढ्न सक्ने बताइएको छ।
बस निकाल्नको लागि दुईटा स्काभेटर प्रयोग गरिएको छ। यही झ्याप्ले खोला हो दर्शकवृन्द, धादिङ र काठमाडौँको सीमा क्षेत्र झ्याप्ले खोला काठमाडौँको प्रस्थान बिन्दुको पहिलो बिन्दु हो। यतिखेर धादिङ प्रहरी प्रमुख एसपी गौतम केसी बोल्दै हुनुहुन्छ।
भयो सर, तपाईँ तयार हुनुभयो?
म अगाडि गएको होइन, म अघिदेखिबाट हिँड्छु कि
पछाडि आएर नि अगाडि गयो भनेर भन्नुहुन्छ।
यतापट्टि फर्किनु होला सबैतिर। साथीहरू भयो।
ए अब धेरै नकुराम हो।
ल सबैजनालाई नमस्ते। हामी एकदमै विपदको ठुलो केन्द्रबाट अहिले तपाईँहरू समक्ष हामी लाइभ छौँ। यो जिल्ला प्रहरी कार्यालय धादिङ र यता जिल्ला प्रहरी कार्यालय काठमाडौँ भनौँ, जिल्ला प्रहरी परिसर काठमाडौँको संयुक्त टिमले अहिले रेस्क्यु र यो बडीहरू, डेड बडीहरू एक्सकेभेसन गर्ने, निकाल्ने काम गरिरहेछ। यहाँ हामीले सबै सुरक्षा संयन्त्रको नेपाली सेना, सशस्त्र प्रहरी, नेपाली के भन्छ हाम्रो नेपाल प्रहरी, यी सबै तिनवटै सुरक्षा संयन्त्र मिलेर एउटा समन्वयात्मक ढङ्गले हामीले काम गरिरहेका छौँ। हिजो मात्रै हामीले 14वटा डेड बडीहरू एक्सकेभेट गरेर निकाल्यौँ। आज अहिले 13वटा बडीहरू निस्किसकेको अवस्था छ र अझै पनि काम जारी छ र यसलाई निरन्तर हामीले आम रूपमा योसँग सरोकार राख्नुहुने चितवनको, गोर्खाको अनि बुटवलको र पोखराको त्यहाँबाट चाहिँ यसमा विभिन्न प्यासेन्जरहरू आउनु भएको थियो भने हामीलाई अपुष्ट समाचारहरू, अपुष्ट खबरहरू आएको छ। त्यसको लागि हामीले यहाँ डेस्क पनि खडा गरेका छौँ। यहाँ तपाईँहरूले देख्नुहुन्छ एकजना डेस्क अफिसर बसिरहनु भएको छ। उहाँले शनाखत गर्न आउने व्यक्तिहरूका लागि हामीले लगेर शनाखत गराउने प्रयास पनि गरेका छौँ। अहिले डेड बडीहरूमा अलिकति बढी हिलो भएको र छ्यापिएको र कतिपय ठाउँमा घाउहरू देखिएको कारणले गर्दा हामी तपाईँहरूलाई अहिले त्यो डेड बडी देखाउन सक्दैनौँ। हामीले यो डेड बडीहरू तपाईँहरूको लागि उसमा टिचिङ हस्पिटलमा पोस्टमार्टम पश्चात, पोस्टमार्टम सँगसँगै यो चिजको सबै रिभिल हुन्छ र त्यसमा शनाखत गर्ने काम हुन्छ र पहिचान खुलाउने काम पनि हामीले त्यहाँबाट गर्छौँ। यदि त्यो तत्कालीन अवस्थामा नखुलेको अवस्थामा डिएनए टेस्टसम्मको इन्भेस्टिगेसनमा जानुपर्ने भयो हुनाले केही कुराहरू यसमा आउँछन् र यसका सुरक्षा संवेदनशीलताका विषयहरूलाई यहाँहरूले मनन पनि गरिदिनु हुनेछ र कतिपय डेड बडीहरू कस्तो अवस्थामा प्रहरीले निकाल्नुपर्छ अथवा सुरक्षाकर्मीले निकाल्नुपर्छ, त्यसकारण नजिक गएर फोटो चाहिँ नखिचिदिनु हुन म अनुरोध पनि गर्छु। र यो दुःखद घडीमा छौँ, सबैले यसमा आत्मसात दिनुपर्छ र सबैले एकबद्धता जनाएर काम गर्नुपर्छ। हस्, धन्यवाद।
एसपी साहब, अनि कतिवटा बस पुरिएको आशंका गरिएको छ हामीले?
हाम्रो अहिले टोटल सुरक्षा जनशक्ति हेर्नुभयो भने तपाईँ 100भन्दा बढी प्लस नै छौँ हामी।
सर कतिवटा जति गाडी पुरिएको आशंका छ?
कतिवटा बस चाहिँ पुरिएको आशंका गरिएको छ?
अनुमानित अहिलेसम्म हामीले 4वटा भन्ने छ। अब 3टा चाहिँ लगभग लगभग देखिसकेको छ, एउटा अझै एक्सकेभेट गर्दैछौँ।
यो पहिरोमा कसरी पर्यो एसपी साहब? यो बसहरू चाहिँ यहाँ रोकिराखेको थियो कि जामले गर्दा बसिराखेका बसहरू हुन् कि अथवा गुड्दा गुड्दै हो कि के हो?
यो पहिरो यो चाहिँ अब तत्कालीन अवस्थामा हामीलाई थाहा भएन, हामीले त पछि पहिरो आइसकेपछि मात्रै थाहा पाएको अवस्था हो। यहाँ चाहिँ घटना भयो भन्ने हिसाबले मात्रै रेस्पोन्स गरेको। तत्कालीन अवस्थामा कसरी पहिरो, पानी परिरहेको थियो, रातमा थियो, अब त्यो अवस्थामा आएकै भन्नुपर्छ। देख्नुहुन्छ तपाईँहरूले पहाड माथिबाट खसेको छ, ऊ माथिबाट हेर्नुहोस्, त्यसरी नै हो पहिरो आएको छ। ल हस्, धन्यवाद।
दर्शकवृन्द, तपाईँहरूले सुन्नुभयो एसपी साहबले करिब 4वटा
सरहरूलाई मैले एकैछिन बिन्ती गरेँ है, प्लिज उता बस्दिनुहोस्।
बस पुरिएको आशंका गरिएको छ।
यही माथिबाट आएको पहिरोमा परेर बस माइक्रोहरू पुरिएका हुन्। प्रहरीका अनुसार शनिबार बिहान 4 बजे नै बस माइक्रोहरू पुरिएका हुन्। बाटो अवरुद्ध भएका कारण उनीहरू बस रोकिराखेको अवस्थामा थियो र माथिबाट पहिरो आएपछि पुरिएको हो। तपाईँ देख्न सक्नुहुन्छ यहाँ प्रहरीले हराएका मान्छेहरू र आफन्तहरूलाई विवरण, त्यस्तो कुनै विवरण छ भने आफूहरूले उपलब्ध गराउन भनेर एउटा हेल्प डेस्क पनि राखेको छ। शुक्रबार र शनिबार परेको मुख्यतः वर्षाले बाटो पुरै अवरुद्ध भएको छ। स्काभेटरले अहिले पुरिएको बस र माइक्रोहरू निकाल्ने काम जारी छ। तपाईँहरू देख्न सक्नुहुन्छ दर्शकवृन्द, झ्याप्ले खोलामा पहिरो,
धादिङ जिल्ला झ्याप्लेखोला